दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव अस्वीकार गरियो, गगन कुमार थापाको भनाई। सांसद छाडेर हिँड्ने सांसदहरूको हाजिरी विश्लेषण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएकै मितिमा हुने, तलमाथि गर्ने छुट कसैलाई नभएको गगन थापाको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले एकै दिन भारत र चीनका राजदूतसँग छुट्टा छुट्टा भेटवार्ता गर्दै महाधिवेशनको तयारी र सरकारको समीक्षा काङ्ग्रेस बैठकको मुख्य एजेन्डा। टेस्टेडहरूको अग्रगामी मोर्चा, सरकारको विरोधका लागि विरोध गर्दै मोर्चा बनाउँदै पार्टीमा एकता हुन्छ भने महामन्त्री पद छाड्न तयार रहेको प्रदीप पौडेलको भनाई। झन्डै दुई तिहाई बहुमतका प्रधानमन्त्री एक्लै बुझिन मैले बुझाइदियो कसरी भन्दै एमालेका यी नेताको व्यङ्ग्य। काठमाडौँको टिक्काथलीबाट युवक अपहरण, प्रहरी हौँ भन्दै लगेर गए, 20 घण्टा बित्दा छैन अत्तो पत्तो। जसको मनमा हरि भन्ने छैन उसैको नाम चाहिँ हरि, गोबर नाम राखे हुन्न र भन्दै राप्रपाका यी नेताले हरि ढकाललाई किन गरे त व्यङ्ग्य, यसबारे विशेष रिपोर्ट। मन्त्रीहरूले खुट्टा भाँच दिन्छु थुन दिन्छु भन्नु छोटे राजा शैली भएको गगन थापाको भनाई। जेनजीका नाममा गैर जेनजीहरूको हुकुम चलिराखेको शङ्कर पोखरेलको आरोप। विदेश क्युबा पुगेर प्रदीप ग्यावालीले भने जेनजीका नाममा नेपालमा बाह्य हस्तक्षेप भयो, 4 महिनामै सरकारको पूर्ण मूल्याङ्कन गर्ने बेला भएको छैन, रासपा सभापति रवि लामिछानेको भनाई। हराइरहेका कपिलवस्तुको पूर्व मेयर जङ्गलमा मृत अवस्थामा फेला, घटना अनुसन्धान जारी। बाली नेतृत्वको सरकार शासकीय अराजकतामा फसेको सभापति गगन थापाको आरोप। रासपाका मन्त्रीले अब महिनामा एकपटक नागरिकसँग प्रत्यक्ष संवाद गर्नुपर्ने। सिंहदरबारको नाम फेरेर अनमनगर दरबार राख्न हरि ढकालले प्रस्ताव राखेपछि चर्को आलोचना। आवश्यक परे सरकारलाई कान समातेर सच्याउने क्षमता पार्टीसँग भएको रवि लामिछानेको भनाई। र दर्शक महानुभावहरू, सांसद आशिका तामाङले भन्छन्, 1-2 दिन ग्यास ढिला हुँदा उर्लिन आवश्यक छैन। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद आशिका तामाङले 1-2 दिन ग्यास ढिला हुँदा उर्लिन आवश्यक नरहेको बताएकी छन्। हाल बजारमा देखिएको खाना पकाउने ग्यासको समस्यालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले सरकारको बचाउ गरेकी छन्। डिपोहरूमा ग्यास वितरणमा देखिएको केही दिनको ढिलाइलाई लिएर चौतर्फी विरोध भइरहेका बेला उनले यो क्षणिक समस्या मात्र भएको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद आशिका तामाङले विगतका सरकारहरूका पालामा आफूले भोगेको शास्ति स्मरण गरेकी छिन्। अघिल्ला वर्षहरूमा लामो समयसम्म ग्यासको हाहाकार भएको उल्लेख गर्दै उनले अहिलेको आवश्यकता तथा अवस्थालाई अतिरञ्जित नगर्न आग्रह गरेकी छन्। ग्यासको हाहाकार पहिलेदेखि नै थियो। एक वर्षसम्म ग्यास नपाएर स्टोभमा भात पकाएर खाएको मलाई थाहा छ, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। आज 1-2 दिन डिपोमा ग्यास भर्न ढिला हुँदा सबै उर्लिएर आएको देख्दा अचम्म लाग्छ। नेपाल ग्यास आत्मनिर्भर नरहेको र वैदेशिक आयातमा भर पर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै उनले वर्षायामका कारण आपूर्तिमा केही दिन ढिलाइ हुनु स्वाभाविक भएको तर्क गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता आवश्यक परे सरकारलाई कान समातेर सच्याउने क्षमता पार्टीसँग भएको सभापति रवि लामिछानेले बताएका छन्। सरकारको 4 महिने कार्य सम्पादन स्पष्ट छनक देखिनुपर्ने उनले बताएका हुन्। अहिले सरकारको मूल्याङ्कन गर्ने समय नआएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य र बचाउ अनुसार काम नगरी पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। सरकारको कार्यशैली र स्थायित्वका लागि तथा विषयमा टिप्पणी गर्दै उनले सरकार बाटोबाट विचलित भएर राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पारेका छन्। सभापति रवि लामिछानेले सरकार अहिले नै असफल भई नसकेको र त्यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको बताएका छन्। सभापति रवि लामिछानेले सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ, काम गर्न सकेन वा बाटो बिरायो भने सरकारलाई सही बाटोमा ल्याउने राजनीतिक पार्टी हामीसँग छ। आवश्यक परे जतिखेर पनि सरकारलाई कान समातेर सच्याउन सक्ने क्षमता पार्टीले राख्दछ रविले भने, तर अहिले त्यो अवस्था आएको छैन, आउन पनि दिँदैनौँ। सरकार आफ्नो लिगबाट बाहिरियो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा अगाडि बढ्ने रविले बताएका छन्। यसैबीच सरकार सञ्चालनको प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै रवि लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा बाह्य कारणले उत्पन्न हुने टर्बुलेन्स अवरोधबाट नआत्तिन समेत रविले आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सिंहदरबारको नाम फेरेर अनाम नगर दरबार राख्न सांसद हरि ढकालले प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले राजनीतिक नेतृत्व र शासन सञ्चालन गर्ने निकाय अनुशासित नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने समेत बताएका छन्। गुड गभर्नेन्स प्रोटेक्सन फोरमले आइतबार ललितपुरमा आयोजित गरेको नेसनल गभर्नेन्स समिटमा बोल्दै ढकालले शासन सत्ताको स्रोत नागरिक भएकाले राज्य सञ्चालनमा आम नागरिकलाई केन्द्रमा राख्नुपर्ने बताएका छन्। उनले पहुँचका आधारमा काम हुने प्रवृत्तिले सुशासन कायम हुन नसक्ने बताएका छन्। सुशासनको जिम्मेवारी बोकेका पदाधिकारी र निकाय नै अनुशासनमा नरहे सुशासन सम्भव नहुने समेत उनको भनाइरहेको छ। ढकालले विधिको शासन र अनुशासनका आधारमा काम गर्न कानुन निर्माणको जिम्मेवारीमा पनि रहेको र जनता प्रतिनिधिले ध्यान दिनुपर्ने बताएका छन्। शासन सत्ता रहेकालाई जिम्मेवार र जवाबदेही बनाउन नागरिक तहबाटै निरन्तर खबरदारी आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै भएको बताएकोमा आश्चर्य प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रश्न गरेका छन्, 182 जना प्रतिनिधि सभा सदस्य, एक दर्जनभन्दा मन्त्री, लाखौं लाख सेना र प्रहरी कर्मचारी, सल्लाहकार र यसैबीच उनीले थप लेख्छन्, बीपी मनोहर मोहन, कृष्ण प्रसाद, मदन भण्डारी र गणेशमान आफू एक्ला थिए, तर जगत उनीहरूको पक्षमा थियो। हिजोका अरू र आजकाहरूका विपरीत सब छ, तर पनि उनीहरू आफूलाई एक्लो ठान्छन्, किन होला बुझिन मैले, बुझाइदेऊ कसैले भनेर दर्शक महानुभाव उनले कटाक्ष तथा व्यङ्ग्य प्रहार गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता टेस्टेड नेताहरूले अग्रगामी मोर्चा बनाएपछि यति बेला जनताहरू झन आक्रोशित बनेका छन्। राजनीतिक रूपमा शक्तिहीनतापछि सत्ता र शक्तिको स्वाद लिइसकेका नेताहरूले अगाडि बढाएका छन् अग्रगामी मोर्चा। नाम अग्रगामी भए तापनि उनीहरूको विरोधको केन्द्र हो सरकार। सरकारकै विरोधभन्दा अन्य विषयमा मोर्चा किन बन्दैन? जनताको जीवनस्तर उकास्नका निम्ति मास्टर प्लान बनाउन किन मोर्चा बन्दैन? यो प्रश्न तेर्सिएको छ। मोर्चा बन्छ त केवल पुनः शक्ति प्राप्तिका लागि। यही उद्देश्य मधेस केन्द्रित दल नेताहरूले सुरुवात गर्दा टुप्लुक्क पुगेका छन् जनार्दन शर्मा। संविधान निर्माणको बेला अनेक मोर्चाबन्दी गठबन्धन बन्थे, 32 दलीय गठबन्धन समेत बनेको नेपालको इतिहास। तर यी गठबन्धन वाम मोर्चामा सहभागीहरूले अन्तिमसम्मको यात्रा भने गरेको देखिन्न। संविधान निर्माण 2072 अघिको स्थितिलाई स्मरण गर्दै गर्दा धेरै परको समय भयो भन्ने लाग्छ, तर नजिकै हेर्ने हो भने 2079को निर्वाचनमा पनि वाम लोकतान्त्रिक मोर्चा बनेको थियो। दर्शक महानुभावहरू, यो मोर्चा केवल सत्ता र शक्तिको लागि रहेछ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता टिकाथलीबाट युवक अपहरणमा परेका छन्। प्रहरी हौँ भन्दै लगेर 20 घण्टा बित्दा अझैसम्म पनि अत्तोपत्तो नभएको खुलासा भएको छ। शनिबार दिउँसो 3:30 बजेतिर कोटेश्वर स्थित नरेफाटदेखि बोझे पोखरी जाने बाटोमा जिलाप तामाङ मोटरसाइकलमा सवार थिए। अचानक 4 स्कुटर र एक जीपले उनलाई घेरा हाले। स्कुटर र जीपमा आएका मानिसहरूले त्यसरी घेरेपछि एकछिन जिलापको दिमागले कामै गरेको थिएन। 4-5 जना स्कुटरबाट झरेर आफूहरू पुलिस हौँ भन्दै आएका थिए।
त्यो समूहले जिलापलाई केही गरेन, तर जिलापको मोटरसाइकलको अगाडि बसेका पुष्पेश भाटलाई झाडेर स्कर्पियोमा हुलेका थिए र उनलाई लगेका थिए। खासमा पुष्पेशले कोटेश्वरबाट टिकाथली स्थित डेरा जान याङ्गो बुक गरेका थिए। याङ्गो मार्फत आएको रिक्वेस्ट एक्सेप्ट गरेर आफूले बोकेर हिँडिरहेको जलाप बताउँछन्। प्रहरी भन्दै आएको समूहले त्यसरी लग्दा आफूलाई पुष्पेश कुनै फरार अभियुक्त हुन सक्ने लागेर चासो नदिएको जलापले बताएका छन्। मलाई त स्कुटरबाट झडेकी एक महिलाले कति पैसा भयो भनेर सोधिन् र पैसा तिरिदिन्छु जलापले भनेका छन्। यसो हेर्दा पुलिस हो कि होइन जस्तो पनि लाग्थ्यो, वर्दीमा नआएर चिन्न गाह्रो भएको होला लागेको थियो लेटाएका छन्। त्यो घटनाको ठिक आधा घन्टापछि पुष्पेश किन घर नपुगेको भन्दै उनका भाइ शुभम भाटले जलापलाई फोन गरेका थिए। भाइको फोनबाट याङ्गो गर्नुभएको रहेछ। भाइले त्यहाँ तोकिएको पैसाभन्दा कम पैसा तिरेको देखेर र कोठा पनि नपुगेको पाएर मलाई फोन गर्नुभएको रहेछ जलाप भन्छन्। मैले उहाँलाई सबै कुरा सुनाइदिएँ, उहाँ पनि छक्क पर्नु भएको उनले बताएका छन्। यसैबीच टिकाथलीबाट युवक अपहरण भएको खुलासा भएको छ। प्रहरी हौँ भन्दै लगेर 20 घण्टा बित्दा पनि अझैसम्म उनको अत्तोपत्तो नभएको जानकारी प्राप्त भएको हो। दर्शकवृन्द, यता भने जसको नाम हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुँदैन भनेर प्रश्न दर्शक महानुभावहरू यति बेला गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले।